नाम्लो नाम्लो। सुख दुःख हाँसो आँसुको साथी हो, मन मनको कथा घर घरको कथा। नाम्लो नाम्लो छैन कतै हरियाको बिसाउने चौतारी, सुखै सुख खोजी गयो मनको दौतरी। नभए नि सुख सयल गुन्द्री अनि काम्लो, जीवनको सारथी छ शिरमाथि नाम्लो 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 नाम्लो। नाम्लोकै सिरानीमा झुल्किन्छ बिहानी, नाम्लो भित्रै लुकेका छन् मेरा कथा कहानी। नाम्लो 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 नाम्लो।
अब मेरो अन्तिम निर्णय यही हो, म विदेश जान्छु।
बुवा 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 बुवा।
नानी, नवराज दाइ,
हजुर हेर्नु न के भयो के भयो बुवालाई त लड्नु पो भयो।
नवराज दाइ, नवराज दाइ, उठ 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 उठ।
बुवा
सीता,
हजुर,
ओहो
बुवालाई त हस्पिटल
हस्पिटल जानु।
सन्चो लानु पर्ला जस्तो, लैजान्छ है।
लानुपर्छ होला। तपाईँ बुवालाई हस्पिटल लाँदै गर्नु, म मनोज काकासँग पैसा मागेर आउँछु है काका।
ल ल ल
बिस्तारै मानव।
ल सीता गयो है।
ल फोन गर्नु है।
ल।
के भएको नवराज दाइलाई? हामी गरिबलाई नै लाग्दो रहेछ यस थरीको तनाव। फेरि यही बेलामा हामीसँग पैसा छैन। मानवले आफ्नै बुवाको त उपचार गर्न सक्नु भएको छैन, फेरि यो नवराज दाइलाई चाहिँ हाम्रै घरको अगाडि आएर लड्नु पर्ने। छरछिमेकीमा अब पर्दा ओर्दा गर्नै पर्यो, हस्पिटल नलानु छोरीले लान्थ्यो होला भन्न पनि कता। अब पैसा थियो कि थिएन, के गरे हस्पिटलमा, यत्रो रात बितिसक्यो। अहिलेसम्म त आइपुग्नु पर्ने हो, आउनुहुन्न कि क्या हो आज? जान्छु।
आमा, आमा,
सुनेको छु, नभएको खर्च गरेर ल्याइछु होइन। यिनलाई सस्तो चौकी लानै नपर्ने।
के भने भाउजू, नमेदालाई स्वास्थ्य चौकी नलगाए भए जे पनि हुन सक्थ्यो।
मेरो माइतीको ठुलबुवा बितेको बेलामा खसीको मासु 2 किलो एक्लै खान पर्ने। यिनलाई अपच भएको किन लान पर्थ्यो स्वास्थ्य चौकी?
भइगयो नि त आमा, सानो कुरामा किन झगडा गर्नुपर्ने फेरि?
अब बुढाबुढी भइसकेपछि त यस्तो बिमारी भएको बेलामा साथ पो दिनुपर्छ त, उल्टै गाली गर्छ। देख्यौ नमे दाई, मलाई देखिसक्दैनौ, तिमीलाई दुःख परेको बेलामा मै काम लाग्यो नि। यसो घर परिवारलाई पनि हेर्ने गर।
छर छिमेकी आमा छोरी यिनलाई कहाँ चाहिन्छन्? दुःख पर्दा मात्रै हामी चाहिने।
भइगयो भाउजू, यस्तो बेलामा झगडा नगर्नुहोस्। कसरी मिलाउनु हुन्छ मिलाउनु। ल म गएँ।
त्यति मैले भनेको मानिदिएर त्यति मासु नखाइदिएको भए यस्तो हुँदै हुँदैन थियो नि। त्यो दिपकेले नाम्ने लागेको खसी काट्यो भन्दैमा सस्तो पायो भन्दैमा 2 किलो एक्लै खाने।
मेरो बाउ आमा चाहिँ मिलेर बसेको कहिल्यै देख्न नपाउने भए, सधैँ झगडै मात्र गर्छन्।
साह्रै दुखेछ।
नम्रता पेटमा हुँदा तँलाई जति दुख्या थियो नि, मलाई पनि त्यति दुख्या छ। खसी मासु पुरा कहाँ निस्किसकेको छ र अहिले।
हेर न बाङ्गो कुरा गरेर गुण त कहाँ पच्छ र यिनलाई।
अनि बुढो जस्तो बिरामी हुँदा पनि बुढीले गर्ने स्याहार यही हो त। दुःख सुख बिताउन तँ जस्तो बुढी पाएँ मैले, होइन? हेर बुढी, सधैँभरि पैसा हुँदैन, पैसा भयो बेला धित मर्ने गरी सबै परिवार मिलेर मासु खाउनु भनेर 2 किलो ल्याएको, तिमीहरू खान मानेनौ, म एक्लै खाऊ, खाँदा खाँदै यस्तो भयो।
अब त थाहा भयो होला नि, कहिलेकाहीँ छोरीले बुढीले भनेको कुरा पनि मान्ने गर्नुपर्छ क्या।
ल ल भयो, अब तिमीले भने नि मानुला, छोरीले भने नि मानुला। ल मलाई भित्र लैजाऊ त, गाह्रो भएछ।
के हेर्नु भएको त्यस्तरी? अँ साँच्ची, नवराज दाइलाई के भयो? रातभरि नै राख्नु पर्यो हस्पिटलमा?
रातभरि राख्नु पर्यो नि। 2600को मासुले 5000 खर्च भयो। मासु नपचेको रहेछ नि।
ए हो र? अब अहिले त ठिक भयो होला नि त उपचार गरेर ल्याइसकेपछि। छोडिदिनुहोस् यी सबै कुराहरू। अनि सुन्नु न, अब पासपोर्ट बनाउनलाई सिफारिस तपाईँ लिन जाने हो कि म लिन जाने हो, त्यो चाहिँ कुरा गरौँ।
खै तिमी जाने हो कि म जाने हो? अब बच्चा खेले जस्तो थुक्की स्विक गर्नु पर्ला जस्तो।
जो गए पनि जाउँला न, पहिला चाहिँ सिफारिस बनाउनु परेन। सचिव कहाँ छ त्यो चाहिँ बुझ्नुहोस्।
सचिव कहाँ हुन्छ? गाविसमा होला नि। यहाँ आफू रातभरि जागै छु, सुत्नु पाएको होइन? सुत्छु म।
राम्रो कुरा गर्दा चाहिँ किन रिसाउनु परेको नि? सचिव गाविसमा हुनुहुन्छ कि बा कहाँ पुग्नु भयो होला, बुझ्नुभयो भने कि त?
अब आफै गएर बुझ न।
उफ, केही भन्नुहुन्न, त्यत्तिकै रिसाइहाल्नुहुन्छ। अब खाना खाएको हो कि खाएको छैन कि केही भन्ने पनि होइन। नखाने हो भने बुढी त खाना खाइ भने भए के जान्थ्यो? हुन त बुढीको चिन्ता लाग्नेलाई पो सोध्छन्, चिन्ता नलाग्नेलाई के सोध्छन्?
यहाँ बस्दै गर, बस बस।
भन्नु त दिदी भन्नु, मलाई यहाँ किन ल्याउनु भएको?
ओख्न मोरा, भित्ताको नि कान हुन्छ भने थाहा छैन?
त्यत्रो सम्पत्ति लिएर हिँडेको बुढीको कुरा छ दिदी, मलाई सुन्न हतार भयो क्या दिदी।
बुढीको चिन्ता लिन छोड्दे मोरा, कुरा सुरा बुझ्नु छैन। मेरो एकजना भाइ इन्डियाको बोर्डरमा जागिर खान्थ्यो, तेरो बुढी बोर्डर पास गरेको देखे रे उसले। अब माया मार्दे तेरो बुढीको। कुरा सुरा बुझ्नु छैन, खालि बुढी बुढी भनेछ दौडियाछ।
हे भगवान, कसले बेचेछ दिदी? बोर्डरै पास गरेछ
हे भगवान, कस्तो नामर्दो हो के त भाइ। अझै पनि त्यही बुढीको मात्रै चिन्ता गरेर हुन्छ? अझै कति माया लाग्यो हो कुनी। बुढीले सबै गुम ल्याएर तँलाई बेचेर थाङ्नामा सुताएर गएको तँलाई थाहा छैन?
दिदी, त्यसले पो मलाई झुठो माया गरिरहेछ, मैले त साँचो माया गरेको थिएँ। त्यो मोरीको अझै कति याद आउँछ साँच्चै दिदी।
होइन, यो कस्तो कुरा नबुझेको क्या? तर गला सला फुट्ने गरी हानौँ कि क्या म? खालि बुढी बुढी भनेछ भनेछ, गई त गई त बाटो लाएर। झन् त्यत्रो पनि सम्झाइरहेको छु, तेरो बुढीले जति सम्पत्ति कुम्ल्याएर गएकी छ नि, हो त्यति नै सम्पत्ति ल्याउने केटी छ के। झन् त्यस्तो राम्रोसँग खोजिदिइरहेको छु, मिलाइदिइरहेको छु। कति ऊ पनि बिचरा दुःख पाएर बसेको मान्छे, ऊ पनि सिङ्गल, त पनि सिङ्गल, केही बिग्रेको छ? एउटा थाङ्नामा सुताएर गएको थाहा छैन, खालि बुढी बुढी भनेको छ, एकरो लागेछ लागेछ। हेर, त्यो केटीमा कुनै किसिमको कमी छैन, मात्र पहिलाको घर बिग्रेको हो, जसरी तेरो घर बिग्रेको छ नि अहिले, हो त्यति मात्रै हो, सम्पत्ति टन्नै छ।
धनकै घरमा दिएर मात्रै छोरी खुसी हुँदैन।
अँ बोल्दै जाने त।
ए बाआमा, कति डिस्कस गरेको, एकछिन त शान्तले बस्नु।
त्यो सचिवको बुढी के नपुग्दै थियो र हिँडे, सचिवले ज्यान फाल्यो। भोलि हाम्रो छोरीको हालत पनि त्यस्तै भयो भने।
त्यो दिपकेको खसी नामले लाएर मऱ्यो भनेर हाम्रो नि मर्छ, त्यो सचिवको घर बिग्रियो भनेर हाम्रो नि बिग्रिन्छ भन्ने छ र पहिले बिहे गरेर त दिउँ।
ठिक छ नि अहिले? त्यो मैले हालिदिएको कुरा चाहिँ सन्चो हुने बित्तिकै हालिदिइहाल्नु, तास खेल्नुतिर नलाग्नु नि। बरु तपाईँलाई यसो तागतिलो खानेकुरा खानु पऱ्यो भने म हेर्नु होला पछि।
हेर दिन भने नि कस्तो हुँदो रहेछ। कुनै जमानामा मलाई कसैले एक सुको पनि पत्याएन, कुनै जमानामा 1-1.5 लाख रुपियाँ आरामले दिन्थ्यो, अहिले 2-4 हजारको लागि तेरो जस्तो वचन सुन्नु परेछ।
के गर्नु त भाइ, तपाईँले पैसा माग्नुभयो, मैले दिएँ, तपाईँको मुख उज्यालो भयो। अहिले बेलैमा फिर्ता गर्नु है दाइ भनेर भनेको, तपाईँको मुख अँध्यारो भयो। हुन त बुढापाकाले त्यसै भने होइन रहेछ, पैसाको मुख कालो हुन्छ भनेर।
बिग्रिने मती भनेको यही हो। 5-7 हजार बाबुलाई तिर्न पर्ने, 2600 उता मासुको तिर्नु पर्ने छ तिमीसँग।
बिरामी हुन्छु भनेर भएको र बा, यो आमालाई जति नमाज्नु भन लाग्दै लाग्दैन।
अब सानो कुरामा पेलेको होइन कि भाउजू, भनेको टाइममा पैसा फिर्ता गरे पो राम्रो हुन्छ त। अब दाइ बिरामी हुनुभयो, 5-7 हजार चाहियो भन्नुभयो, मैले दिएँ। के थाहा भोलि तपाईँ बिरामी हुँदा 8-10 हजारै चाहिन्छ होला, अथवा छोरी बिरामी हुँदा 20-25 हजारै चाहिन्छ होला। अनि भनेको टाइममा दिएको पैसा फिर्ता गर्नुभयो भने पो मैले पनि त अर्कोचोटि पनि दिन्छु त। कि कसो दाइ?
भइगयो नि त, तैँले दिएको पैसाको औषधि खाएर औषधि पच्या छैन, अहिलेदेखि पेल्न चाहिँ नथाल्नु।
हेत्तेरी दाइ, पेले होइन क्या, उही भन्छ नि सानो झिल्काले ठुलो आगो लाग्छ भने जस्तै हो कि। अब 5-7 हजार त टाइममा दिनु भएन, भोलि 5-10 हजारै चाहियो भने कसरी पनि पत्याउने भन्नु त? बुझ्नुभयो नि कुरा, सानो झिल्काले ठुलो आगो लाग्छ भने जस्तै त्यो ऋण पनि पछि ठुलो हुन्छ। हेर्नु अब त्यो नामले हेर्नु न, विदेश जान्छु भन्छ, गाउँभरि कसैले पैसा पत्ता छैन, त्यसलाई म पुरै विदेश जान लागि सबै खर्च हालिदिन्छु भनेर त्यति ठुलो ऋण दिन म तयार छु। तपाईँलाई यदि सानो कुरामा पेल्छु होला त, त्यही भएर अन्यथा नलिनु होला है त। अहिले म लागेँ ल, हस्।
हेर न हेर यो मनोजीको फुर्ती, बुढी चाहिँ कति पर्ने हो नि, भएभरको पैसा सबै खाइदिन्छ, हेर थाहा पाउँछ यसले।
हस्पिटल हुँदाखेरि त्यही मनोज बाबुको पैसा काम लाग्यो, अहिले मनोज बाबुले किन त्यस्तो भन्यो?
आमा तपाईँ भित्र जानु त, भित्र जानु न, कति बोल्नु पर्यो।
छोरी तँलाई ठुलो घरमा बिहे गर्ने मेरो सपना छ, मेरो सपना चाहिँ नतुगा है। बुढापाकाले त्यत्तिकै भने हो त, पैसा जोगाउनु बुढेसकालको लागि भनेर। अब के गर्ने, आफ्नो त उमेर पनि छैन, पैसा पनि जोडेको छैन। त्यस्तो भएपछि छरछिमेकीले नि हेर्ने, आफ्नै छोराछोरी बुढीले सम्म हेर्छन्।
सीता होइन कति बेर गरेँ कि भने? अब उता फेरि अहिले सचिव नभेट्ला,
आउँदै त छु, यता उता मिलाउँदा ओर्दा। कति कराउनु भएको? बहिनीले ढोका चाहिँ लाउनु न। गनगन गरेर चाहिँ बाहिर बसेर।
अब ढिला भएपछि उता नभेट्ला नि त।
तपाईँलाई भन्दा नि हतार मलाई छ क्या। ल हिँड्नु।
होइन अनि कागजपत्र सबै बोक्यो?
अँ सबै हाल्यो, नागरिकता पनि हालेँ, फोटो पनि चाहिन्छ र।
अब चाहिन्छ त होला नि, अब खै फेरि सचिव पो भेट्छ कि भेट्दैन।
त्यही भएर त छिटो छिटो जाऊँ न, ढिला भइसक्यो।
बाटो यस्तो छ। मदन काका, काका
कहाँ कसलाई बोलाएर बसेको भने वहाँनिर ओडामा ढिला भइसक्यो, सचिव भेटिँदैन क्या, छिटो हिँड्नु न।
चुप लाग न, अब मदन काकालाई थाहा दिनु परेन हामी ओडामा सिफारिस लिन जाला भनेर। काका
काका त बिहानै मेलामा जानु भएको छ कोदालो बोकेर, अनि बुढाबुढी कतातिर हिँड्या त?
कता हिँड्नु नि, पासपोर्ट बनाउनलाई सिफारिस लिन ओडा हिँडेको हामी त।
छ नि काकी, त्यो फ्री भिसावाला कोटा चाहिँ राखिदिनु भन्नुपर्ने काकालाई, मेला हिँडिसके?
अनि बुढाबुढी नि ओडा सिफारिस लिन त हिँड्यौ, अनि विदेशी बुढा जाने कि बुढी जाने नि?
को जाने भन्नु नि, अघि उहाँले त्यत्रो फ्रीको कोटा राखिदिनु भनेको सुन्नु भएन? अब त्यति सुन्दै थाहा पाउनु पर्ने हो, म जान्छु नि विदेश।
अब अघि ढिला भयो भन्थ्यो, अब कुरा गरेपछि हिँड जाऊ
अनि सुन्नु न काकी, त्यो मदन काकालाई चाहिँ एउटा त्यो फ्री भिजाको कोटा राखिदिनु भनिदिनु है। ल ल,
हिँड।
अन्तिममा बुढी पठाएरै छोड्ने भयो यो मानवले। नगए भए हुन्थ्यो, अब आफूले पनि दुःख पाउने भयो, बुढीले पनि दुःख पाउने भयो।
कति ढिलो हिँडेको, उता फेरि बन्द हुन्छ, हिँड अगाडि।
हिँडिरहेको छु नि।
अब सिफारिस लिने हिँड्ने मान्छे बसाइ सर्ला जस्तो यत्रो झोला बोकेको छ, घरमा सानो झोला थिएन।
अनि सिफारिस हाल्नु परेन, त्यही भएर ठुलो झोला बोकेको नि।
ल
सिफारिस त ठुलो हुन्छ होला नि त।
गाउँमा त्यति ठुलो घटना घटेछ, तिमीहरू त के हो जोडी बाँधेर हिँडेका छौ त? अनि सधैँ भारी मात्रै बोक्ने नाम्लो मात्रै बोक्ने होइन नि, छरछिमेकी पनि चाहिन्छ। अप्ठ्यारो पर्दा यसो गएको भए हुन्थ्यो नि।
भएको के हो को नि, हामीलाई के थाहा, त्यही पनि हामी किन जानु पर्ने, हामी हाम्रो काममा जाऊँ न, हिँड्नुहोस्।
त्यही त भने, अब गाउँमा भएको चाहिँ के रहेछ, अब हामीलाई थाहै छैन।
के हुनु नि हामी गाउँलेलाई नचाहिने ठाउँमा सिफारिस सिफारिस भन्दै ठगेको पैसाले बुढीलाई अस्ट्रेलिया पठाएछ। उता बुढी चाहिँ अर्कैसँग टाप ठोकिछ, यता सचिव चाहिँ झुन्डिएर मरेछ नि। सबै गाउँलेलाई देखेँ, तिमीहरूको बुढाबुढीलाई देखिनँ, त्यही भएर सोधेको। अनि फेरि तिमीहरू अहिले जाउला नि, सचिव झुन्डेको डोरी पुलिस आएर काटिसक्यो अनि लास पोस्टमार्टमलाई लैसक्यो।
मानव, सिफारिस त जसरी पनि बनाउनै पर्छ। सचिव मरेर के भयो त? के अरे मैले अध्यक्ष चिनेको छु कि जाउँ न।
अध्यक्ष चिनिया छु रे। हेलो नाम्लेज्यू, सम्झाइदिनु श्रीमतीलाई, सिफारिस भन्ने कुरा अध्यक्षले होइन सचिवले दिने भनेर। अनि अर्को कुरा, गाउँको सचिव मर्या हो, कुखुरा मर्या होइन नि। दुई चार दिन त कार्यालय बन्द हुन्छ होला नि। अनि नाम्लेज्यू, यत्र बुढी हिँडेको घटना थाहा पाउँदा थाहा पाउँदै पनि बुढीलाई विदेश पठाउन लाग्यो। उता सचिवको बुढी विदेश पठाउनाले उता हिँडेर अहिले सचिव मर्नु पर्यो। उता सोभिते त्यस्तै भएको छ, बुढी हिँडेर मर्नु र बाँच्नु भएको छ। यति हुँदा पनि तपाईँको चेत खुलेन? बेलैमा विचार पुऱ्याउनुहोस् है नाम्लेज्यू, विचार पुऱ्याउनुहोस्। गएँ म।
मानव, यसले खुब आफूले आफूलाई मै हो सम्झिन्छ। तपाईँलाई त थाहा छ त, यसले मलाई माया गर्थ्यो, मन पराउँथ्यो भनेर। हामी बिहे गऱ्यौँ, हामीलाई एक भएको यसले हेर्नै चाहँदैन कि, त्यही भएर हामीलाई छुटाउनलाई यसले यो सब भनिराखेको छ। जाउँ।
हेर सीता, मनोजले भनेको सत्य हो। सोभितेको बुढी पनि हिँडेकै हो, सचिवको बुढी पनि हिँडेकै हो। हेर सीता, मेरो दिमागले कामै गरेन। अब हाम्रो बुढाबुढी सँगै बस्छौँ।
मानव, फेरि के भयो उहाँलाई? मानव, मेरो कुरा सुन्नु न। मानव, मानव, मेरो कुरा सुन्नु न।
अब माया नै गरेर के गर्नु मुना भाउजू, इन्डियाको बोर्डर काटिसकिछ।
हामी त घर धानेरै बसेका छौँ बाबु। तपाईँको बुढी त सबै सुविधा पुगेर पनि किन छोडेर हिँडेकी हो?
आफू विदेश गयो नि बुढी हिँड्दा रहेछन्, बुढीलाई विदेश पठायो नि बुढी उतैबाट हिँड्दा रहेछन्। के गर्ने मुना भाउजू?
भइगयो बाबु, छोरा मान्छे रुनु हुँदैन, उसलाई हिँड्नै लेखेको रहेछ, छाडिदिनुहोस्।
धन्न आफ्नो ज्यान मैले फाले छैन भाउजू। हेर्नुहोस् त, त्यो सचिवले बुढी हिँडेर ज्यानै फाल्यो। अब मैले पनि उसलाई बिर्सनुभन्दा केही उपाय भएन मुना भाउजू।
तिमीले काम पाएन सोभित दाई, के बुढी पहिला गएको 10 कुरा गरेर हिँडाएको?
बिचरा सोभित बाबुको बुढीले इन्डियाको बोर्डरै काटिछिन्, अनि के 10 ठाउँमा सुनाउँदै हिँड्नु नि? तिमीहरूले पनि दुःख मात्रै पायो है, बिचरा सचिवले ज्यानै फालेछन्।
अब काकी पनि के कुरा गरे होला? सचिवले त्यत्रो खर्च गरेर पठाएको अस्ट्रेलिया, अब बुढी अन्त गरेपछि मर्दैन नि त।
मलाई फर्की फर्की चाहिँ के भनिरहेको त? जसको बुढी पहिला गएको उसैलाई गएर भन्नु नि, कति नै उसकै बुढी पहिला हिँड्ने जस्तो।
अब म के मरेको मान्छेलाई सुनाउनु गएर?
हेर मानव भाइ, हिँड्नेका हिँडे, तिम्रो चाहिँ झगडा गर्नुहुन्न है, मिलेर बस्नुपर्छ।
सोभित बाबुले भनेको कुरा पनि ठिक हो मानव। विदेश नजाने मान्छेहरू पनि खै नेपालमा घर व्यवहार गरेर खाएकै छन्, बरु तिमीहरू पनि नजाऊ विदेश।
भन्न सजिलो छ काकी, घर व्यवहार टार्न धेरै नै गाह्रो छ। तैपनि अब मैले विदेश जाने अठोट लिइसकेँ, मन पनि दह्रो बनाइसकेँ। अब म विदेश जान्छु भनेपछि जान्छु जान्छु जान्छु।
बुझाएको छु सीता मैले, आजकल हरेक कुरामा जिद्दी गरेको छु।
जिदी नआएर के गर्नु त? घर व्यवहार टार्नु परेन, पैसा पुर्याउनु परेन, बुवालाई औषधि उपचार गर्नु परेन, भोलि छोराछोरीलाई के खान दिने, के लाउन दिने? जे कुरामा रिसाएको छ, अर्काले भनेको भन्दैमा भड्किया छ।
रात रहे अब रात पलाउँछ। अब केही दिन सचिव हुँदैन, अब नयाँ सचिव आउँछ, त्यही बेला सोचौँ।
तपाईँहरूले हाम्रो घरबाट टारिदिनु भएको छ। बेकारमा मेरो बुढोलाई उचालेर त्यत्तिकै रिसाउनु भयो। कसैले केही गरी खान्छ भन्दा त गरी खान दिनु नि। गाउँभरिका मान्छे भेला गरो, कुरा काट्यो, बरु आफ्नो काम गर्नुहोस् क्या, राम्रो हुन्छ।
यो सीताले पनि के कुरा गरेकी होला? समस्या त सबैको घरमा भइहाल्छ नि। उसलाई पैसा चाहिएछ, हामीलाई सन्तान चाहिएछ, चाहिएर पनि कहाँ हुँदो रहेछ त?
ठिक भन्नुभयो मुना भाउजू, एउटा सन्तान भइदिएको भए मेरो बुढी पनि पहिला जान्थेन कि, त्यसको मायाले भए नि बस्थेँ कि। अहिले पछुतो लागिरहेको छ मलाई।
त्यो त मान्छेलाई लाग्ने कुरा मात्रै हो सोभित बाबु। यो गर्दा भन्दा हुन्छ कि त्यो गर्दा भन्दा हुन्छ कि, आखिरी हुनु कुरो केही होइन, त्यो त मान्छेलाई लाग्ने मात्रै हो।
के गर्ने मुना भाउजू, सचबी जस्तो बुढी पहिला गयो भनेर ज्यानै फाल्न भएन, हजुरहरूले पनि बच्चा बच्ची भएन भनेर ज्यानै फाल्नु भएन भनिन्छ नि। मर्नुभन्दा बौलाउने निको भन्छ। गएँ है भाउजू।
होइन, मेलामा गएर बेलैमा आउँछु है मुना भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। खाजा लिएर जाने हो कि पर्खिने हो त?
रोगी भएपछि त घरै बस्नु नि, कहाँ गएछ नि बा?
थाहा छ मलाई भन्नुभएको हो कि बुवालाई भन्नुभएको हो भनेर।
थाहा भएर के भयो त? जे हुन्छ राम्रोको लागि हुन्छ। मलाई जानु मन पनि छैन, तिमीलाई पठाउनु पनि मन छैन।
अँ, तपाईँको लागि त जे कुरा पनि राम्रो भइगयो नि, केही कुरा भन्नु हुँदैन। नाम्लै बोकेर बिहान बेलुकाको छाक मात्रै टारेर बस्नु। उहाँ दुनियाँले घर बनाइसके, उहाँ एकजोर लुगा खोइ बिहा गरेदेखि अहिलेसम्म फेरिदिएको छ तपाईँले। अनि विदेश जाने कुरामा तपाईँ किन यति रुड हुनुभएको हो? मैले नराम्रो कुरा गरेको छु? दुनियाँलाई हेरेर चल्ने होइन क्या, आफू कसरी चल्न सकिन्छ त्यो चाहिँ हेर्ने हो। के भन्नु, बोलो भने बढी बोलाए जस्तो हुन्छ, श्रीमतीले बुढालाई सम्झाए जस्तो हुन्छ। तपाईँलाई जिन्दगी दुःखमै कटाउन रहेछ, त्यही नाम्लो बोक्नुहोस्, जिन्दगी कटाउनुहोस्, अनि दुनियाँले के के भन्छन् त्यही भनाइ सुन्नुहोस्।
तिमी रिसमा छौ, जेसुकै भन, म सहेरै बसिदिन्छु।
मानव, मैले हजुरलाई त मलाई सुख चाहिँदैन, हजुरसँग सुख खोज्दिनँ भनेकै थिएँ, तर के गर्नु, हरेक बाध्यता, परिस्थिति अनि दुनियाँका कुराले गर्दाखेरि मलाई बाध्य बनायो।
नाम्लो नाम्लो।
मनोज बाबु कुरा सुन्नु न,
ए अँ शान्ति भाउजू भन्नु त,
कस्तो दायाँ बायाँ कतै नहेरिकन हिँडेको के?
मान्छे कुन मोडमा हुन्छ तपाईँलाई हेरेर हिँडाइ हुन्छ त भाउजू?
बिचरा त्यो सचिवको त बिजोकै हुने भयो नि होइन?
के बिजोग हुनु भाउजू, पोस्टमार्टममा लगाछन्, भोलि पर्सितिर जलाइदिइहाल्छन्, दुखै लुके नि झन्।
बुद्धि चाहिँ नहुँदो रहेछ बाबु आई मान्छेको जातको। हुन त म पनि आइमे नै हो। अब त्यत्रो ठुलो देशमा गएको मान्छे किन पहिले जानु पर्यो? चुप्प लाएर बसेको हुँदैन थियो?
यस्तो के भाउजू, ऊ उता हिँडी यता सचिवले ज्यान फाल्यो, यो कुरो सिद्धियो, अब छोडिदिनुहोस्। बरु अरू केही काम छ भने भन्नुहोस्।
होइन, कस्तो कुरा गरे बाबु, अब कामै काम छ नि। अब त्यो सचिव मरेपछि त्यसको ठाउँमा त अर्को मान्छे चाहिन्छ होला नि, होइन त?
कस्तो कुरा गर्नुभएको भाउजू, अध्यक्ष मरे अध्यक्षको ठाउँमा चाहिन्छ, सचिव मरे सचिवको ठाउँमा चाहिन्छ, मन्त्री मरे मन्त्रीको ठाउँमा चाहिन्छ, अझ मन्त्री के प्रधानमन्त्री मरे पनि त्यसको ठाउँमा अर्को मान्छे चाहिन्छ भाउजू।
तर तपाईँले यो सब कुरा किन यसरी चासो देखाएर सोधिरहनु भएको छ मलाई?
लौ न, कस्तो बेलामा सोधेछु नि बाबु तिमीलाई मैले। अब छोरो भनेको विदेश कमाउन गइहाल्यो, अब म भनेको हेर न चारपट्टि भ्याइ नभ्याइ छ के मलाई। अब काम नलाग्ने र ल ल बरालेर हिँड्ने भनेको त्यो झिल्के मात्रै हो। लौ न यसो मिलाएर त्यो सचिवको ठाउँमा चाहिँ झिल्केर राखिदिनु पर्यो बाबु।
हे भगवान्, गाउँ बसेको छैन लुटेर आयो भने जस्तो। हुन त तपाईँ जस्तो अनपढलाई हामी पढे लेखाले बुझाउन नसक्नु नै धिक्कार छ हामीलाई। अब त्यो सचिव जस्तो पदमा कहाँ झिल्के दाइलाई हाल्न मिल्छ त भाउजू? बरु तपाईँले छोरो क्लिनरमा काम गर्छ नि, त्यो क्लिनर भनेको के हो पहिला त्यो बुझ्नु। त्यसै झिल्के दाइलाई सचिव पदमा हाल्छु भनेर दिमागमा ल्याउने यो काम नगर्नुहोस्, यो कुरो मनबाट निकालिदिनुहोस् भाउजू तपाईँले।
ए मिल्दैन पो, त्यो नाम्लेको बुढाबुढी छ नि, तिनीहरूलाई झोला बोकेर गएको देखेको थिएँ। कतै तिनीहरूलाई दिएको त होइन नि सचिवको पदमा? मेरो बुढोलाई मिल्दैन भने नि तिनीहरूलाई पनि दिने होइन। त्यस्तो केही थाहा पाएँ भने फेरि जानिराख्नु।
कहाँ तिनीहरू सचिवको जागिर खान गएका हुन् त भाउजू? अब विदेश जानु पर्यो अरे के, त्यही भएर सिफारिस लिनलाई सचिव कहाँ गएर चाहिँ पासपोर्ट बनाउनलाई यता सचिवको हालत त्यस्तो भयो। ल भाउजू, यी कुराहरू जति गरे नि यस्तै हुने है। अब तपाईँ चाहिँ त्यो मैले भनेको थिएँ नि त्यो क्लिनर भन्ने कुरा नै बुझ्नुहोस्, दायाँ बायाँ कहीँ मन नडोलाउनुहोस् है। ल म लागेँ अहिले है त।
हे भगवान्, अब यो झिल्केलाई चाहिँ म कहाँ लगेर जागिर लगाइदिनु होला है? म सधैँभरि यसरी घरमा राखेर चाहिँ पाल्न चाहिँ म सक्दिनँ के, दिक्क लागेर आइसक्यो भने मलाई त।
ओहो सोभिते, लौनी चाहिँ ऋण काटेर खाडी पस्ने, स्वास्नी चाहिँ घर नबस्ने भएछ नि होइन त?
हजुर दाइ, सबैले त्यसो भन्छन् दाइ, तपाईँले पनि त्यसो नभन्नु न दाइ।
यता सुन सोभिते, जिउ तनक्क तन्काएर घोसी मुन्टो नलाएर गोजीमा हात हालेर 10-15 हजार रुपियाँ निकाल त, कमाएर त आएको होलास् नि।
हेर्नुहोस् नबी दाइ, पैसा माग्ने, तास खेल्ने यो बानी कहिले हटिन है, कहिले सुध्रिनुहुन्छ दाइ तपाईँ?
यस नापिस मुला, मैले जस्तै नेपालमा बसेर तास खेलेर बसे भए बुढी त पहिला जानै थिएन नि। तँ त कमाउनु भनेर गइस्, तेरो बुढी सबै पैसा लिएर गयो होइन? ठुलो कुरा गर्छ अझ।
अहिलेसम्म मेरो देखेको कुरा पो भनेछौ, भविष्य तिमीलाई थाहा छ र?
हेर सोभिते, मलाई वर्तमान पनि थाहा छ, भविष्य पनि थाहा छ। तँ ज्यान चाहिँ फालि नहाल, त्यो हिँडेर के भयो त, अर्को पाइहाल्छस्। हुन त तँ मुलालाई साबरसम्म नपत्याउनेले के आइडिया दिइराख्नु?
कुकुरको पुच्छरको कथा एउटैसँग मिल्न जान्छ भन्न त के भन्ने खै।
अब भन्दा रिसाउँछौ, अब एउटा सन्तान त जसरी पनि चाहिन्छ चाहिन्छ के।
तपाईँसँग खासै बोल्न मन त थिएन, के गर्नु आफै घुसेर बोल्न आउनुहुन्छ। सन्तान चाहिन्छ भन्ने बित्तिकै सन्तान हुन्छ, नभएको सन्तान कहाँबाट ल्याउनु? धामी झाँक्री गरेन कि जडीबुटीको औषधि गरेन कि, गर्नु जति पनि सबै गरिसक्यो, बच्चै भएन त गर्ने के भन्नु त?
ओइ नम्रता, यहाँ आइज त। होइन बिहे गर्ने उमेर भइसक्यो, केटाकेटीसँग के बरालेर हिँडिरहेको हँ?
यो आन्टी त साह्रै छुच्ची हुनुहुन्छ, मलाई त बोल्नै मन लाग्दैन दिदी।
ओइ हिजो अस्तिको रगतको डल्लो कति मुख चल्यो हँ?
भइगयो नि त आन्टी, सानो केटाकेटीसँग के मुखमुखे लाग्नुहुन्छ?
यो आन्टीले त झिल्के अङ्कललाई कस्तो कुट्नुहुन्छ नि।
चुप लाग न।
धेरै पकड पकड नगर है, अहिले सानी छेस् नि, भोलि ठुलो भएर बिहे गरेर कोहीको घर गएपछि नि किन कुट्नुपर्छ पहिल्यै, के कारणले कुट्नुपर्छ त्यतिखेर थाहा पाउँछस्, बुझिस्? गइहाल्यो एउटा घर, नत्र तेरो अहिले कोदालोले बजाउनु नपरोस् नि।
छुच्ची आन्टी कट्टी।
पख बुनु, म नि जान्छु।
उम्रिन नपाई तीन पात, संस्कार नपाउँदाखेरि यस्तो हुन्छ। छोराछोरी नपाऊ, पाउनु परेको छैन, यस्तिकै ठिक छ।
होइन, तपाईँको कतिवटा जिब्रो छ, मान्छे अनुसार कुरा फेर्नुहुन्छ त।
साँझ परेको बेलामा कस्तो कस्तो कुरा गर्छ जडीबुटीको बुढी।
ए मदन दाइ, अब केटा मान्छे विदेश जाँदाखेरि पैसा लाग्ने, अब केटी मान्छे विदेश जाँदाखेरि पैसा नलाग्ने भनेर प्रस्ताव दिने तपाईँ। ऊ यो मानव छ नि मानव, यो फेरि श्रीमतीलाई विदेश पठाउँ कि आफू जाउँ भनेर दोधारो बस्ने यो। अब नवराज दाइले फेरि कमाउने उमेरै यो, गर्ने उमेरै यो भनेर उचाल्ने यो नवराज दाई। होइन, तपाईँहरूले यो मानवलाई के गर्न खोज्नु भएको? किन उचाल्नु भएको छ यसरी? होइन, यसो घर तपाईँले चलाइदिने हो, तपाईँहरूले बनाइदिने हो, किन उचाल्नुहुन्छ यसलाई? हेर्नुहोस् न, तपाईँहरूले गर्दाखेरि यो त्यसै त्यसै भौतार र बाटो बाटो हिँडिरहेछ। घरि विदेश जाउँ भन्छ, घरि के गर्छु भन्छ, किन यसो गर्नुहुन्छ?
अब म के गर्नु जीवन, छरछिमेकी भनेकै तिमीहरू हो, तिमीहरूले भनेको मान्नु परिहाल्यो नि।
हो, हामी छरछिमेकी हो, त्यसमाथि पनि तँ मेरो साथी होस्, त्यसैले तँलाई मैले सम्झाएको। अब यिनीहरूको कुरा सुनेर तैँले त्यसै गर्छस् भने तँलाई मैले के भन्नु? तैँले त राम्रो काम गर, यहीँ बस, विदेश नजा भनेर सम्झाएको पो हो त।
हेर जीवन, तँ हामीसँग यसरी नझन्किन। अब मैले त केटी मान्छे विदेश जाँदा टिकट खर्च मात्रै लाग्ने, अरू के पनि नलाग्ने भएर यसलाई तेरो श्रीमती पठाउने भए खर्च लाग्दैन, तँ जान्छस् भने खर्च लाग्छ भनेर जस्तो बुझेको थिएँ त्यस्तै भनिदिएको मात्रै हो। यसको बिजोग छ घरमा। हेर त, अहिले खाए भरे के खाउँछ। यही अवस्था देखेरै मैले यसलाई सुझाव मात्रै दिएको, धकेलेर तेरै श्रीमती जानुपर्छ, तेरै श्रीमती पठाउनुपर्छ त मैले भनेको छैन नि। हामीसँग किन झोक्किन्छस्?
मैले पनि यही मदन दाईको लैलैमा लागेर यो मानवलाई तँ गयो भने जा, बुढीलाई पठाए नि पठा, तँ गयो भने चाहिँ पैसा लाग्छ, बुढी गयो भने चाहिँ त्यही 20-25 हजारले लाग्छ, 2-4 हजार तैँले मैले दिएर पुग्दैन, अहिले के गरौँ त, यसको घरको बिजोग त्यही हो।
हेर्नुहोस् मदन दाई, दुःखमा परेको मान्छे, त्यसैमाथि आफ्नो छिमेकी, यस्तो मान्छेलाई त हामीले सहयोग पो गर्नुपर्छ। अब विदेश जा जा भनेर धकलेर हुन्छ र? उसको इच्छा पनि त हुनु पर्यो, चाहना हुनु पर्यो।
अब के गर्ने भाइ, दुःखमा परेकाहरूलाई सल्लाह सुझाव दिने हो, अरू केही गर्न सकिन्न रहेछ। अब हेर्न, यिनीहरूको दुःख सापट्टि लान मिल्थ्यो भने म आफै दुखी भएर पनि लान्थेँ अलिकति र यिनीहरूलाई हल्का बनाउँथेँ। के गर्ने, मिल्दैन रहेछ।
ए छोडिदिनु मदन दाई, अब यिनीहरू बसेका छन्, सल्लाह गर्ला नि, जाउँ बरु हामी घर होइन।
ल है त, हामी चाहिँ गयौँ।
हेर सीता, मेरो कुरालाई अन्यथा त नमान। हो, तिमीहरू गरिब छौ, दुखी छौ, तिमीहरू गरिब छौ दुखी छौ भन्दैमा छिमेकीहरूले जे भन्यो त्यही मानेर उचालिने काम नगर। हेर सीता, तिमी विदेश जाँदाखेरि मानव यहाँ एक्लै हुन्छ, अनि मानव विदेश जाँदा तिमी यहाँ एक्लै, अनि तिमीहरू दुईटा एक्लै एक्लै हुँदा के हालत हुन्छ तिमीले कहिले सोचेकी छौ? त्यसैले हेर, तिमीले मानवलाई सम्झाउ, ऊ विदेश जान्छु भनेर निकै चुरफुर गरिरहेको छ। यहीँ बसेर अरू काम गर्दा पनि त हुन्छ नि, त्यही नामले बोक्नुपर्छ भन्ने छैन नि। अरू काम छैन, अरू गर्न सकिँदैन। अब हाम्रो ठाउँबाट पनि के कति सहयोग गर्न सक्छौँ त्यो पनि हामी गरौँला। उसले दुःख पाएको हामीले हेर्न सक्छौँ र? ऊ त मेरो साथी हो अझ। हेर, मेरो कुरा राम्रोसँग ध्यान दिएर तिम्रो दुईजना सल्लाह गर र विदेश जाने कुरा चाहिँ पटक्कै नगर। मलाई त तिम्रो विदेश जाने कुरा सुनेर त एकदम दुःख लागिरहेको छ।
हजुरले भन्नुभएको कुरा पनि एकदम ठिक हो, तर अब फेरि नेपालमा काम गरेर पैसा कमाउनलाई, जीविकोपार्जन गर्नलाई अरू उपाय पनि त केही छैन। पढे लेखेको छैनौँ, अब जागिर खान जाउँ, जागिर पाइँदैन। त्यही भएर चाहिँ उहाँले विदेश जाने निर्णय गर्नुभएको। उहाँसँग जिन्दगी बिताउँछु भनेर आइसकेकी छु। अब उहाँले जे भन्नुहुन्छ म त्यही मान्छु।
हेर, यो कुरा त तिम्रो बुढाबुढीको हो, यसमा मैले भन्नु त केही पनि छैन। त्यही पनि मैले मेरो साथी हो, यहीँ गाउँमा बसोस्, यहीँ केही गरोस् भन्न खोजेको मात्रै हो। त्यो नामले बोक्नुपर्छ भन्ने छैन नि, अरू गरे पनि त हुन्छ नि। अब के गर्ने हो तिमीहरूले सोच।
केही छैन मसँग।
ए हो बचाऊ बचाऊ, ए बचाऊ मलाई, के गरेको?
हे भगवान, के गरेको होला मेरो मोबाइल लिएर गइदियो यिनीहरूले।